नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। बाढी पहिरो पीडितलाई तत्काल राहत दिने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम प्रदेश पुग्नुभएका प्रधानमन्त्री देउवाले दिनुभयो उद्धार, राहत र बजेट व्यवस्थापन गर्न निर्देशन। बेमौसमी वर्षातले सुदूरपश्चिमको अवस्था भयावह भएकोमा प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन। एक फरक प्रसंगमा एमसीसी पास हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। बाढी पहिरो लगायत प्राकृतिक विपदमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने कर्णाली प्रदेश सरकारको निर्णय। सामूहिक दुर्घटना बीमा बापत सो रकम उपलब्ध गराउने प्रदेश विपद व्यवस्थापन परिषदको निर्णय। बेमौसमी बाढी पहिरोमा परी कर्णाली प्रदेशमा 8 जनाको मृत्यु भएको थियो भने 4 जना भएका छन् घाइते। बाढी पहिरोमा परी मृत्यु भएका हुम्लाका 6, कालीकोट र जुम्लाका एक एक जनालाई राहत रकम दिने निर्णय। बाढी र पहिरोबाट नबालीमा पुगेको क्षतिको लगत संकलन गरी उचित क्षतिपूर्तिको व्यवस्था गर्ने परिषदद्वारा जानकारी। घाइतेको निशुल्क उपचार गर्ने, पूर्ण रूपमा क्षति भएका घरको विवरण संकलन गरी पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रमका लागि संघीय सरकारसँग समन्वय गर्ने निर्णय। नेपालको प्राकृतिक विपत्तिहरूको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको गृहमन्त्री बालकृष्ण खाँडको धारणा। नेपालमा यसअघि कहिल्यै सामना नगरिएको पृथक खालको प्राकृतिक विपत्तिहरू भोग्नु परेको गृहमन्त्री खाँडको भनाई। प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनका कारण नेपालसँगै छिमेकी मुलुकहरू पनि प्रभावित हुने भन्दै प्राकृतिक विपत्तिको सवाल नेपालको मात्रै नभएको जिकिर। नेपालमा प्रकोप व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लैजानुपर्ने चुनौती आफूहरूको काँधमा आएको भनाई। विपद व्यवस्थापनका लागि सरकारले आफ्ना सम्पूर्ण संयन्त्रहरू परिचालन गरिरहेको गृहमन्त्री खाँडद्वारा जानकारी। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा जुनसुकै तहका कर्मचारीलाई बोलाउँदा सम्मानार्थी शब्दको प्रयोग गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। तिनै सुरक्षा निकायलाई संगठनमा बोलचालमा सम्मानार्थी शब्द प्रयोग गर्न निर्देशन। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले सञ्चालन गरिरहेको छ मुस्कान सहितको सेवा। सम्मान सहितको सेवा सञ्चालन गर्नुपर्ने गृहमन्त्री खाँडको धारणा। बाहिर संगठनको छवि राम्रो बनाउन र सम्मान सहितको सेवा सञ्चालन गर्न पहिलो संगठनभित्र एकले अर्कालाई सम्मान गर्नुपर्नेमा जोड। नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापा सरकारको काम कारबाहीप्रति असन्तुष्ट। सरकारले आफ्नो काममा गति पक्रन नसकेको भन्दै नेता थापाले व्यक्त गर्नुभयो असन्तुष्टि। दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यानाकर्षण। विद्युत खपत बढाउने विषयमा सोच्न पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह। नेपाल विद्युत प्राधिकरणले आर्जन गरेको प्रतिष्ठा जोगाउने गरी काम गर्न प्राधिकरणका कर्मचारीलाई नेता थापाको आग्रह। 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङद्वारा जानकारी। यी आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रोपावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। आगामी दिनमा कर्मचारीको लगानीमा पनि आयोजनाको विकास गर्ने योजना प्राधिकरणले बनाएको जानकारी। आजको चुनौती भनेकै माग बढाउने र विद्युत खपत बढाउने रहेको बताउँदै वर्षाको कारण पनि भारततर्फबाट आएको विद्युतको माग केही कम भएको भनाई। अहिले हरेक दिन 400देखि 500 मेगावाट विद्युत खेर गइरहेको प्रबन्ध निर्देशक घिसिङद्वारा जानकारी। अबको चरण 15,000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउनेतर्फ प्राधिकरण बढिरहेको भनाई। विद्युतको खपत बढाउन प्रसारण लाइन सुदृढीकरणको काम भइरहे पनि अदालतको आदेश र स्थानीयको अवरोधका कारण तीव्र गतिमा काम हुन नसकेको गुनासो। प्रदेशका मुख्यमन्त्री भीम आचार्यद्वारा विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेश सभामा पेश। मुख्यमन्त्री आचार्यले विश्वासको मतका लागि प्रस्ताव पेश गरे लगत्तै प्रदेशसभा बैठक स्थगित। विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल र मत विभाजन आइतबार हुने सभामुख प्रदीप कुमार भण्डारीद्वारा जानकारी।
कार्तिक 7 गते आइतबार दिउँसो 12 बजेका लागि बैठक बोलाइएको जानकारी। एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी निर्माण भएसँगै मुख्यमन्त्री आचार्यले गुमाउनु भएको छ प्रदेशसभामा बहुमत। नेकपा एमालेको दशौं महाधिवेशन चितवनमा गर्ने निर्णय भए लगतै एमाले चितवनले थाल्यो तयारी। केन्द्रीय महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा गर्ने नेकपा एमाले गरेको छ निर्णय। एक हप्ताभित्र स्थान छनौट गरी केन्द्रमा सिफारिस गरिने एमाले बागमती प्रदेशद्वारा जानकारी। पार्टीले महाधिवेशनका लागि कसैसँग पनि चन्दा नमाग्ने प्रश्न। महाधिवेशन स्थल चितवन रोज्नुका पछाडि भएका विभिन्न टीका टिप्पणी सही नभएको दावी। पूर्व प्रधान न्यायाधीश फोरम नेपालले माग्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा। प्रधान न्यायाधीश राणाको कार्यशैली, व्यवहार र आचरणमाथि गम्भीर प्रश्न उठाउँदै राणालाई मार्ग प्रशस्त गर्न आग्रह। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एकपछि अर्को विवादमा परेकाले यथोचित निकास दिनुपर्ने फोरमद्वारा जारी विज्ञप्तिमा उल्लेख। प्रधान न्यायाधीश राणाले निकास नदिने हो भने उहाँमाथि निष्पक्ष छानबिन गर्न आग्रह। सरकारसँग भागबण्डा खोज्नु, सर्वोच्चमा तोकिने पेशी सूची निर्धारण गर्दा व्यापक मनोमानी हुनु, गुनासोको सुनवाई नहुनु लगायतमा फोरमको असन्तुष्टि। पूर्व न्यायाधीशहरूले न्यायपालिकालाई नै आफ्नै नेतृत्वबाट जोगाउन सबै तहका न्यायाधीशहरूलाई अगाडि आउन फोरमको अनुरोध। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश र निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले माइतीघर मण्डलामा गरे विरोध प्रदर्शन। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुरका इन्जिनियर राजेश कुशवाहा लगायतका कर्मचारीमाथि भएको दुर्व्यवहारको विरुद्धमा प्रदर्शन। देशले निजामती कर्मचारीहरूको महत्व बुझ्न नसकेको भन्दै कर्मचारीमाथि चौतर्फी आक्रमण हुनुले देश र कानूनको धज्जी उडाएको भनाई। घटनालाई गम्भीरताका साथ लिएर आपराधिक गतिविधिमा संलग्नलाई कारबाही गर्नु माग। जनमत पार्टीका संयोजक सीके राउतलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग। बिहिबार जनकपुर 8 स्थित बलुवामा खनिएको ढलको खाल्डो नपुरेको भन्दै कुशवाहालाई जनमत पार्टीका कार्यकर्ताले गरेका थिए दुर्व्यवहार। गत कार्तिक 1 गतेदेखि तलब वृद्धि लगायतका विभिन्न 7 बुँदे माग राख्दै कोहलपुर शिक्षण अस्पतालका कर्मचारीहरू आन्दोलित। आफूहरू लगायत अन्य कर्मचारीको तलब वृद्धि र समयमै तलब नपाउने अवस्था आएको हुँदा यस्तो कदम उठाउन बाध्य भएको कर्मचारीहरूको भनाई। कलेजको आम्दानी घट्दो अवस्थामा रहेकाले कर्मचारीको माग सम्बोधन गर्न नसकिएको अस्पताल प्रशासनको भनाई। नेपालगञ्ज मेडिकल कलेजको 2 अस्पताल, एक शिक्षण कलेज र एक नर्सिङ कलेजमा गरी हाल 1450 श्रेणीविहीन कर्मचारीदेखि प्राध्यापकसम्म छन् कार्यरत। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21 देखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने। 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पहरूबाट पुगेको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनाका अधिकांश कार्य सफलतापूर्वक सम्पन्न। बाँकी केही कार्यको जिम्मेवारी सम्बन्धित निकायहरूलाई गरिसकिएको छ हस्तान्तरण। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त भएका अनुभव तथा सिकाइहरूलाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउने उद्देश्य। नेपालमा पछिल्लो 24 घण्टामा 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 932 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। शुक्रबार कोरोना संक्रमणबाट 11 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,337 पुगेको मन्त्रालयको तथ्याङ्क। नेपालमा हालसम्म 85,94,274 जनाले पहिलो मात्रा र 65,46,237 जनाले पूर्ण मात्राको खोप लगाइसकेको जानकारी। डिभिजन वन कार्यालय कञ्चनपुरद्वारा पुनर्वास नगरपालिकाबाट अहिलेसम्मकै ठूलो मगर गोहीको उद्धार। सशस्त्र वन सुरक्षा शाखाका जमादार अर्जुन थापाको नेतृत्वको टोलीले पुनर्वास नगरपालिका वडा नम्बर 5 को बस्तीमा पसेको मगर गोहीलाई गरेको हो उद्धार। 8 फिट लम्बाई तथा 1 क्विन्टल तौल भएको उक्त गोहीलाई सुरक्षित रूपमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा छाडिने डिभिजन वन कार्यालयद्वारा जानकारी। गत श्रावण महिना यता मात्रै कञ्चनपुरका विभिन्न क्षेत्रबाट 7वटा गोहीको उद्धार गरिएको जानकारी। नेपाल हस्तकला महासंघले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने। मेलामा स्टलमा पहिलो प्राथमिकतामा महासंघको सदस्यलाई दिने आयोजकद्वारा जानकारी।
गैर सदस्यहरूलाई स्टलको रेन्ट लिने र त्यसमा छुट नदिएको महासंघको भनाई। कोरोना भाइरसका कारण थला परेको हस्तकला क्षेत्र बिस्तारै चलायमान बनाउँदै लैजान मेलाले सहयोग पुग्ने विश्वास। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा शाखा विस्तार। प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 6 स्थित शाखा कार्यालय बेलबासमा विस्तार। शाखा विस्तारपछि ब्याङ्कको शाखा कार्यालयहरूको संख्या 255 पुगेको ब्याङ्कद्वारा जानकारी। ब्याङ्कको साथै प्रदेश 77वटै जिल्लामा 255वटा शाखा कार्यालय, 216वटा एटिएम र 98वटा शाखा रहित ब्याङ्किङ रहेको जानकारी। बंगलादेशको रोहिंग्या शरणार्थी शिविरमा शुक्रबार अन्धाधुन्द गोली चल्दा 7 जनाको मृत्यु। रोहिंग्या क्याम्प स्थित मदरसामा रोहिंग्या शरणार्थीमाथि आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। 4 जनाको घटनास्थलमै र 3 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु। शुक्रबार बिहान 4 बजे भएको आक्रमणमा सहभागी एकजना आक्रमणकारी पक्राउ परेको समाचारमा उल्लेख। चीनले ताइवानमाथि आक्रमण गरेमा ताइवानको प्रतिरक्षामा उत्रने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। अमेरिका ताइवानको प्रतिरक्षा गर्न प्रतिबद्ध रहेको राष्ट्रपति बाइडेनको भनाई। यसलाई चीनप्रतिको अमेरिकी विदेश नीति परिवर्तन भएको भनेर बुझ्न नमिल्ने व्हाइट हाउसका प्रवक्ताको दावी। यता बाइडेनको यो अभिव्यक्तिले चीनप्रतिको आफ्नो धारणा परिवर्तन नहुने ताइवानको प्रतिक्रिया। अमेरिका र ताइवानबीच आधिकारिक रूपमा छैन कूटनीतिक सम्बन्ध। बन्धक बनाइएका 17 जना अमेरिकीहरूलाई मार्ने हैटीको माओजो समूहका नेता विल्सन जोसेफको चेतावनी। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफ्ना माग पूरा नभए बन्धकहरूलाई हत्या गर्ने चेतावनी दिएको समाचार संस्था रोइटर्समा उल्लेख। अमेरिकाको ओहियो स्थित क्रिस्चियन एड मिनिस्ट्रिज नामक मिसनरी संस्थाले ती व्यक्तिलाई पठाएको थियो हेटी। यो समूहले प्रति व्यक्ति 10 लाख अमेरिकी डलर फिरौती मागेको हेटीका अधिकारीहरूको भनाई। इटलीमा व्यावसायिक फुटबल खेल्दै आएका नेपाली मूलका युवा खेलाडी विकास मेराग्लिया च्यासल युथ क्लबबाट खेल्ने। विकासलाई क्लबमा अनुबन्ध गरेको च्यासल क्लबद्वारा पत्रकार सम्मेलन गरी जानकारी। सम्झौता भएसँगै युवा स्ट्राइकर विकासले च्यासल क्लबको जर्सीमा ए डिभिजन लिग खेल्ने। विकासले च्यासलसँग 1 वर्षका लागि गरेका छन् सम्झौता। नेपालको शीर्ष डिभिजनको लिग कार्तिक 29 गतेबाट आयोजना हुँदै। विदेशी खेलाडीको रूपमा विकासलाई अनुबन्ध गरेको च्यासलद्वारा जानकारी। सन् 2008मा 6 वर्षको उमेरमा इटली पुगेका विकास 13 वर्षपछि लिग खेल्न आएका हुन् नेपाल। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।